अहिले बिहानको 6 बजिसकेको छ। दर्शकवृन्द, आज हामीले केही महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला तथा नजिकैमा भएको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईलाई पुगोस्। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। अब आउँ हामी केही महत्त्वपूर्ण जानकारीहरूको बारेमा। नागरिक बडापत्रको सुरुवात सन् 1991 मा भएको थियो। यो बेलायतबाट भएको थियो। बडापत्रको अवधारणा ल्याउने जोन मेजर हुन्। सार्वजनिक प्रशासनका पिता भनेर वुड्रो विल्सनलाई मानिन्छ। साथै समावेशीकरण राष्ट्रिय आयोगको गठन विक्रम सम्वत 2065 पुस 29 गते भएको थियो। नेपाल शासकीय सुधार कार्यक्रम लागू विक्रम सम्वत 2058 भदौ 29 गते लागू भएको थियो। जिल्ला प्रशासन कार्यालय मार्फत राहदानी वितरण सुरु विक्रम सम्वत 2052 माघ 1 गतेबाट भएको थियो। यसअघि राजधानी काठमाडौँबाट मात्र वितरण गरिन्थ्यो। लोकसेवा आयोगको वार्षिक प्रतिवेदन संसदको कुन समितिमा छलफल गरिन्छ? राज्य व्यवस्था समितिमा। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला, साथै नराम्रो लागिरहेछ भने पनि भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकवृन्द, सुशासन कार्य योजनाको तर्जुमा विक्रम सम्वत 2068 सालमा भएको थियो। प्रशासनिक परीक्षण प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2039 सालमा भएको थियो भने सुशासन शब्दको सर्वप्रथम प्रयोग सन् 1989 विश्व ब्याङ्कद्वारा गरिएको थियो। ज्येष्ठ नागरिकलाई मासिक भत्ताको व्यवस्था आर्थिक वर्ष 2052-53 मा भएको थियो। ज्येष्ठ नागरिक दिवस मनाउन सुरु विक्रम सम्वत 2062 सालदेखि सुरु गरियो। राष्ट्रिय मानवाधिकार आयोगको गठन विक्रम सम्वत 2057 ज्येष्ठ 13 गतेदेखि भएको हो। राष्ट्रिय मानवाधिकार आयोगका प्रथम अध्यक्ष नयन बहादुर कार्की हुन्। राष्ट्रिय मानवाधिकार ऐन जारी विक्रम सम्वत 2053 पौष 24 गते हो। युएनओको आह्वानमा अन्तर्राष्ट्रिय मानवाधिकार वर्ष सन् 1968 देखि मनाइन्छ। अन्तर्राष्ट्रिय नारी दिवस कहिलेबाट मनाउन थालियो? अन्तर्राष्ट्रिय नारी दिवस सन् 1910बाट मनाउन थालियो। नेपालमा नारी दिवस मनाउन प्रारम्भ विक्रम सम्वत 2016 देखि गर्न थालियो। दर्शकवृन्द, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। साथै राम्रो लागेमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकवृन्द, हस् त आजलाई यति नै, धन्यवाद।